हेलो मित्रहरू, तपाईहरु यस समय हेर्दै हुनुहुन्छ Prabhu Media Nepal official YouTube channel Prabhu Media नेपालमा तपाईलाई हार्दिक स्वागत छ। 2075 साल सकिएर 2076 सालमा हामी welcome भइसकेका छौँ, आइसकेका छौँ है। तपाईलाई धेरै धेरै म शुभकामना दिन चाहन्छु। मेरो क्रिस्चियन मित्र, नन क्रिस्चियन मित्रहरू सम्पूर्णले आजसम्म हालेका जति पनि भिडियोहरू मैले जानी नजानी प्रस्तुत गरेका भिडियो तपाईँले हेरिदिनु भयो, सेयर, कमेन्ट, लाइक र सब्सक्राइब गरिदिनु भयो, त्यस निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। आउँदो दिनमा तपाईँहरूबाट यही अपेक्षा गर्दछु साथीहरू है। जति नन क्रिस्चियन साथीहरू हुनुहुन्छ तपाईँलाई धेरै धेरै प्रभुले आशिष दिनुभएको होस् है। यो 2076 सालमा चाहिँ जति साथीले क्रिस्टमा पाउन सकेको छैन, तपाईँहरूको पीर व्यथा चिन्ता चाहिँ यदि तपाईँले बोक्नु भएको छ, त्यो पीर र चिन्ता व्यथा बोक्न चाहिँ ख्रिस्ट चाहिँ एकदम तयारी अवस्था हुनुहुन्छ। तपाईँले उहाँलाई दिनुहोस् र तपाईँ हलुको भएर तपाईँ हिँड्नुहोस्। जब मानिसले उकालोमा भारी बोक्दै बोक्दै हिँड्यो हिँड्दाखेरि चाहिँ एकदम थकाइ महसुस हुन्छ, जहाँ चौतारा कहाँ चौतारा भेट्ला त्यहाँ बिसाउला भन्ने धारणा हुन्छ। हो प्रिय मित्रहरू, 2075 सालमा तपाईँले यही दुःख र भारी, तपाईँको पीर व्यथाको भारी, फेरि पीर व्यथा र चिन्ता र फिक्री रोग व्याधिको भारी तपाईँ बोक्दै हुनुहुन्छ। नो, तपाईँले आजबाट छोड्नुहोस् त्यो पीर र व्यथा चिन्ता। तपाईँको पीर व्यथालाई बोक्नलाई, तपाईँको रोग व्याधिलाई बोक्न ख्रिस्ट तपाईँ तयार हुनुहुन्छ तपाईँको निम्ति। प्रिय मित्रहरू, आज पीर व्यथा र चिन्ताले मान्छेलाई चितासम्म पुर्याएका छन्। कति मानिसहरू यो संसार छोडिसक्यो, तर अब पनि तपाईँ र मेरो चाहिँ आँखा खोल्न जरुरी छ। आज तपाईँ र मैले चाहिँ पीर व्यथा बोकेर हिँड्ने, पीर व्यथालाई ख्रिस्टमा बिसाउने, हामी हेल्दी, फुर्ती, चिन्ता फिकिर नभएको व्यक्ति, स्वतन्त्रताले जिउने छोराछोरी हुनुपर्छ भन्ने म तपाईँलाई यो जानकारी गराउन चाहन्छु। 2076 सालमा चाहिँ एकदम तपाईँ हेल्दी, चङ्गाई र फुर्तिलो साथ जिउनुहोस् भन्ने म चाहन्छु। अनि क्रिस्चियन साथीहरूलाई पनि धेरै धेरै शुभकामना छ। 2076 सालको प्रभुले आशिष दिनुभएको छ। आज जुन देश विदेशमा तपाईँ जहाँ छरेर बस्नुभएको छ, जति साथीहरूको माझमा यो भिडियो पुग्नेछ, प्रभु मीडिया नेपाल तपाईँहरू माझ पुग्नेछ, सम्पूर्णलाई मेरो यो 2050 यो 76 सालको सम्पूर्ण मेरो फ्यामिली परिवार, मेरो आफ्ना आफन्तजनहरूबाट तपाईँहरूलाई शुभकामना छ। हाम्रो 2075 साल चाहिँ दुःखमय रहे पनि त्यो दुःखलाई चाहिँ ख्रिस्टमा बिसाउँ र हामी सुखमय जीवन जिउँ र सुखमय सुरक्षित काम गर्ने वातावरणमा अगाडि बढाउनुहुन्छ प्रभुले। के यो नियमहरू यो के अरे सम्भव छ र? ख्रिस्टमा चाहिँ यो सम्भव छ र? दुःख त दुःखै रहन्छ नि, तर त्यो होइन मित्रहरू। बाइबल धर्मशास्त्र अनुसार चाहिँ हामी हेर्ने हो भने मत्ती 11:28 पदले के भनेछ भने, ए थाकेका र बोझले दाबिएका म कहाँ आऊ, म तिमीहरूलाई के गर्नेछु, विश्राम दिनेछु भन्नुभएको छ। आज तपाईँ र मैले चाहिँ ख्रिस्टमा आफ्नो पीर व्यथा र बोझहरू चाहिँ बिसाएको छ भने प्रिय मित्र, साँच्चै नै आज तपाईँ र मेरो पीर चिन्ता फिक्री रोग व्याधिहरू चाहिँ ख्रिस्टले बोकेका छन् र मात्रै तपाईँ र आज म चाहिँ फुर्तिलो जीवन जिउन सकेका छौँ। आज हाम्रो व्यापार व्यवसाय, हामीले गरेको काम, जागिर, जति साथीहरू जागिरहरू खानु हुँदैछ, विदेशमा गएर फलिफाप भइरहेको छ भने मात्र ख्रिस्टबाट मात्र भइरहेको छ साथीहरू है। तपाईँलाई म यो जानकारी गराउन चाहन्छु। तपाईँ र म चाहिँ ख्रिस्टमा जिउनु छ भने चाहिँ हामी साँच्चै नै परमेश्वरको अधीनमा रहनु चाहिँ जरुरी। हजुर, हामी जान्नुपर्दछ ख्रिस्टमा चाहिँ अनन्त अनन्त जीवन छ भनेर भन्छ, तर कसरी छ त अनन्त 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 जीवन? जीवन त संसारमा पनि छ, अरू अरू चिजहरूमा पनि छ, तर यसमा मात्र किन भन्दा यसमा तपाईँ संसारमा जिउनु हुँदा पनि तपाईँलाई सुख शान्ति र चङ्गाई साथ तपाईँ जिउनु, हेल्दी फुर्तिलो साथ जिउन सक्नुहुन्छ, तर पीर व्यथा चिन्ता रहित भएर तपाईँ जिउन सक्नुहुन्छ। किनकि तपाईँ र तपाईँको पीर व्यथा चिन्ता ख्रिस्टमा तपाईँले राख्नुभएको छ। अनि तपाईँलाई हेल्दी फुर्ती र एकदम भनौँ तपाईँलाई चाहिँ पवित्र आत्माले हौसला दिनुहुन्छ। हामीलाई एकदम डरै डरमा जिउन सिकाउँछ संसारले, पिरै पिरमा जिउन सिकाउँछ प्रिय मित्रहरू। तर ख्रिस्टले भन्नुभएको छ, तिमी पीर रहित जिउन, तिमी रोगी भएर होइन, निरोगी भएर जिउ। तिमी आफ्नो पाप बोकेर पापको बोझ भएर तिमी नजिउ, तिमी त पाप रहित भएर जिउनु, पाप रहित भएर जिउनु भनेको प्रभुले। तर बाइबल कहाँ लेखेको छ पाप रहित भएर जिउनु र? बाइबल हरेक पानामा तपाईँ उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म हेर्ने हो भने तपाईँ पाप क्षमा र उद्धार मुक्तिको विषयमा मात्रै लेखिएको छ। किनकि त्यहाँ पाप नगर है। हामी अब प्रस्थान पुस्तकमा हेर्ने हो भने त्यहाँ कति आशिषमय कुरा छ। हत्या नगर, व्यभिचार नगर, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, शत्रुलाई पनि प्रेम गर भन्नुभएको छ। शत्रुलाई तपाईँले प्रेम गर्छ भने शत्रुले तपाईँलाई कहिले पनि एट्याक गर्न सक्दैन, किनकि तपाईँ नम्र स्वभावको प्रभुले तपाईँलाई बनाउनुहुन्छ। अनि तपाईँलाई रिस घमण्ड नआएपछि तपाईँको शत्रुले तपाईँलाई केही गर्न सक्दैन। मानिस अशान्तिमा जिएका छन्, अशान्ति शान्ति पाएका छन्। शान्ति पाउनको लागि मान्छेले कति नसालु पदार्थहरू प्रयोग गरेका छन् प्रिय मित्रहरू, किनकि बोझहरूले थाकेर लाथिएर चाहिँ धेरै गाह्रो महसुस भएर आज कति लागु पदार्थहरू सेवन गरिरहेको छ प्रिय मित्रहरू। कति साथीहरू त्यसले जाँड चिज खाएर त्यसलाई भुल्ने कोसिस गर्छ, तर त्यसले खाएर केही समय मात्रै त्यसले मताउने जाल मात्रै त्यो बिर्साउने हो प्रिय मित्रहरू। जब त्यसको नसाले छोड्छ अनि तपाईँलाई फेरि त्यो पिरो चिन्ताले सताउँदछ मित्रहरू। साँच्चै भनेको तपाईँ यदि ख्रीष्टमा जिउनुहुन्छ भने ख्रीष्टले सफा सफा भनेको छ त्यहाँ, पिर चिन्ता मलाई देऊ है। तपाईँले एकचोटि घचघच्याएर हेरौँ त। तपाईँलाई म मत्ती 6 को, सरी, मत्ती 5 को 7 पद, 7-8 पद हेर्ने हामीले त्यहाँ के पाउँछ भने, माग तिमीले पाउनेछ, खोज तिमीले भेटाउनेछ, घचघच तिमीले खोलिनेछ भनेको छ बाइबलले है। मानिस हाम्रो जीवन पनि ख्रीष्टलाई पाउनु भन्दाखेरि म पनि त्यही बाटो भएर आएको थियो है, त्यही बाटो भएर आएको म पनि। पिर चिन्ता, पापको बोझ, रोगको बोझ, दुःखको बोझ है, हरेक थरीको बोझहरू बोकेर म ख्रीष्टमा चाहिँ आएको हुँ। जीवनलाई जब अन्तिम घडीमा मैले पनि सोचेको थिएँ, म यो संसारमा चाहिँ म पिरै पिरले बाँचेको छु, मलाई जस्तो पिर चाहिँ कसैलाई परेको छैन, मलाई जस्तो दुःख चाहिँ कसैलाई पनि परेको छैन। तर मैले सोच्दथेँ अनि मैले त्यसलाई भुल्नलाई मैले पनि त्यस्तै लागु पदार्थ सेवन गर्दथेँ। जब मलाई एउटा साथीले सुसमाचार सुनायो, ख्रीष्टलाई दिनुहोस् तपाईँको यो दुःख र पिर, तपाईँको चिन्ता चाहिँ ख्रीष्टलाई दिनुहोस्। अनि को हो त येशू ख्रीष्ट भनेको? कि मेरो यत्रो बोझ, मैले गरेको पापहरू क्षमा हुन्छ, मेरो रोग व्याधिबाट छुटकारा पाउँछु र जति पनि दुःखका घडीहरू यो छुटकारा पाउँछु, अनि जति पनि खाइरहेको बानीहरू स्वभावहरूबाट म डिफरेन्ट हुन्छु त, चेन्ज हुन्छु भनेर मैले त्यस कुराहरू सोच्दथेँ। मैले नि पिर व्यथा भुल्नलाई हरेक चिज खाएँ, हरेक चिज सेवन गरेँ होला। तर आज तपाईँ र तपाईँको माझमा आज म एउटा युट्युब च्यानल चलाउन सक्ने सक्षम व्यक्ति बनाउँदै हुनुहुन्छ प्रभुले। हालेलुया है, प्रभुको महिमा भएको छ। आज एउटा युट्युब च्यानल चलाउन सक्छु भन्ने सक्षम व्यक्ति बनाएको छ। आज हिजो म त्यही ठाउँमा रहेर म केही गर्न सक्दिनँ, मैले गरेको कसैले पनि पत्याउँदैन, म त एउटा पापी मान्छे, म एउटा जडिया मान्छे, म एउटा चाहिँ लाचार भएको मान्छे, केही गर्न नसक्ने मान्छे भएर हो भनेर चाहिँ म त्यहीँ बसिरहेको भए आज तपाईँको माझमा, तपाईँहरूको सामुन्ने आज 2076 सालको चाहिँ शुभकामना दिन म यसरी उपस्थित हुन सक्ने थिइनँ प्रिय मित्रहरू। म सफासँग भन्दछु यो कुरा, किनकि मलाई परेको कुरा पनि हो। आज ख्रीष्टलाई मैले कहाँ बिसाएँ, मेरो दुःख पीर र चिन्ता मैले कहाँ बिसाएँ भन्ने म तपाईँलाई सुनाउन चाहन्छु। मैले लगभग 2069 सालमा, 68 सालमा मैले प्रभु पाएको हुनुपर्छ। अनि मैले खोज्न थाल्यो। जब मलाई त्यो साथीले भन्यो, चाहिँ मलाई यो सुसमाचार सुनाएपछि मैले कहाँ छ त मेरो शान्तिलाई बिसाउन सक्ने, मेरो पीर र चिन्तालाई मैले कहाँ बिसाउन सक्छु, मेरो पाप क्षमा र उद्धार मुक्ति चाहिँ कहाँ छ त भनेर मैले बाइबललाई खोज्न थालेँ। उहाँलाई दिनुभएको बाइबल मलाई फ्रीमा दिनुभएको थियो। अनि मैले बाइबल चाहिँ हेर्न थालेँ। मैले पढ्दै जाने क्रममा मत्ती 11:28 पदलाई मैले पाएँ मित्रहरू। अनि मैले त्यो पदलाई पढ्दै जाँदाखेरि मत्ती 11:28 पदमा मैले त्यहाँ देखेँ, हे थाकेका र बोझले दाबिएका हो, म कहाँ हो, म तिमीहरूलाई आत्मामादेखि शरीरमादेखि सबै चिजमा तिमीहरूलाई म शान्ति दिनेछु भनेर चाहिँ घोषणा गर्नुभएको मैले त्यहाँ पाएँ। अनि मैले त्यो कुरालाई चाहिँ मैले म हृदयमा चाहिँ एउटा मानिसले सुनलाई जसरी दिदीबहिनीहरूले कानमा माया गरेर सजाउँछ भने अनि दाजुभाइले चेन सिक्री लगाएर चाहिँ त्यसलाई सुरक्षित राखेको जस्तै त्यो वचनलाई मैले हृदयमा सुरक्षित राखेँ मित्रहरू। मैले कुनै गलत कुरा तपाईँहरूलाई सुनाइरहेको छैन, कुनै अफवाह कुराहरू मैले तपाईँलाई सुनाएको छैन। साँच्चै नै डिफ्रेन्ट एउटा छोरा मान्छेमा हुनुपर्ने, एउटा दिदीबहिनी, एउटा छोरी मानिसमा हुनुपर्ने धेरै लक्षणहरू चाहिँ प्रभुमा पाउन सक्छौँ प्रिय मित्रहरू। तपाईँ कस्तो चाहनुहुन्छ आफ्नो जीवन? जाँड रक्सी नखाने, चुरोट बिडी नखाने, लागु पदार्थ पनि छुँदै नछुने, मानिसलाई तुच्छ व्यापार नगर्ने, रिस घमण्डबाट टाढो हुनुपर्ने, के हाम्रो जीवनको अस्तित्व यही होइन र? साँच्चै नै संसारमा चाहिँ यो कुरा हुँदैन भन्ने कुरा नै संसारमा नि हुन्छ, तर ख्रिस्टमा चाहिँ अलिक व्यर्थक छ, पृथक छ। तपाईँ जिउने शैली, तपाईँ बस्ने ठाउँमा मानिसहरूले तपाईँलाई हेर्ने दृष्टिकोण धेरै फरक छ। तपाईँको बालबच्चा, तपाईँको छोराछोरी, क्रिस्चियन छोराछोरी जिउने र नन क्रिस्चियन छोराछोरी जिउने तरिकाहरू पनि छुट्टै छन्। किनकि ख्रिस्टको प्रेमले चाहिँ नम्र स्वभाव, जस्तो रिस घमण्डको आत्माहरूलाई त्यसलाई चाहिँ थेचारिदिन्छ, त्यसलाई हटाइदिनुहुन्छ र नम्र नम्र स्वभावमा चाहिँ प्रभुले दिनुहुन्छ तपाईँलाई। अनि म तपाईँलाई कुरा अलिकति मोडेँ मैले। अनि छुटकारा पाएपछि हाम्रो जीवन चाहिँ कस्तो हुने त? मेरो जीवन कस्तो थियो त्यो समयमा? एउटा फोहोरको डस्टबिन जस्तो थियो प्रिय मित्रहरू। सरी, एउटा डस्टबिनमा चाहिँ हामीले जे पनि त्यहीँ हालिदिन्छ, खानेकुरा जुठो पनि त्यहीँ हालिदिन्छ होइन, फोहोरमा त्यो टुक्रा टाक्री जे पनि होइन, फोहोर चाहिँ हामीले डस्टबिनमा प्रयोग गर्ने गर्दछ। हो, त्यो बेला मेरो जीवन त्यस्तै थियो प्रिय मित्रहरू। आज तपाईँलाई म यो कुरा सुनाउन चाहन्छु। आज मेरो यो ओठमा चाहिँ चुरोट खान्थेँ होला, म सुर्ती खान्थेँ, म पुकार गुर्खाहरू खाने थिएँ, म चाहिँ सिसीपान धुम्रपानदेखि म टाढो थिइनँ, नजिक त्योहरू प्रयोग गर्थेँ। खानेकुरा यहीँ, नखाने कुरा नि यहीँ, दुनियाँ यहीँ। यो जीवन चाहिँ एउटा डस्टबिन जस्तो थियो, एउटा फोहोरको डङ्गुर जस्तो थियो यो जीवनलाई। म त्यही रूपमा भएको भए आज तपाईँको सामुने म यसरी बोल्न सक्ने थिइनँ साथीहरू है। मलाई त्यो बोझले दाबिरहेको भए, त्यो बोझ चाहिँ मैले प्रभुमा नबिसाएको भए आज त्यो चिजहरूबाट, त्यो दिनबाट मैले छुटकारा पाउने थिएन। आज म यो संसारमा नरहनु पनि सक्थ्यो, त्यसले नाश गरिसकेको पनि हुन्थ्यो। तर ख्रिस्टको प्रेमले चाहिँ आज तपाईँ र मेरो पीर बोक्न चाहनुहुन्छ, व्यथा बोक्न चाहनुहुन्छ, रोग व्याधि बोक्न चाहनुहुन्छ, हाम्रो दुनियाँ फोहोर चिज उहाँ लिन चाहनुहुन्छ, हामीलाई सफा सुन्दर र एकदम स्वाभिमान छोराछोरी बनाउन चाहनुहुन्छ उहाँले चाहिँ। यदि तपाईँले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नु भने तपाईँ साँच्चै नै बुझ्नुहुनेछ यो कुराहरू। तपाईँलाई म एउटा यो वचनबाट नै सुनाउन म गइरहेको छु। लुका यो बाइबल धर्मशास्त्र अनुसार लुका नयाँ करारमा पर्छ। लुका चाहिँ नि 13 पदको 13 अध्यायको 10, 11, 12 पद म तपाईँलाई सुनाउन चाहन्छु। एउटा चाहिँ नि एकदम वयस्क एउटा दिदी हुनुहुन्थ्यो, 18 वर्ष उमेरको भइसकेको दिदी हुनुहुन्थ्यो। उहाँ चाहिँ सानै उमेरमा चाहिँ उहाँलाई कुप्रोपन पार्ने त्यो दुष्ट आत्मा लागेको, उहाँलाई चाहिँ दियाबलसले सतायो। सताएपछि उहाँको चाहिँ कुप्रेपना हुन गयो है, ढाडमा कुप्रेपना हुन गयो। कुप्रेपना भइसकेपछि उहाँले जिउने तरिका, उहाँलाई जिउने शैली, उहाँलाई हेर्ने मान्छेले दृष्टिकोण कस्तो भयो होला, उहाँको ड्याडी मम्मी हृदयमा के बित्यो होला, अब त्यो तपाईँ र म पनि त्यसमा चाहिँ सोच्न सक्ने कुरा हो। उहाँ आजभन्दा भोलिभन्दा पछि बढ्दै जानुभयो, हुर्किँदै जानुभयो, अनि उहाँ वयस्क हुँदै जानुभयो। हेर्नु त कति दुःख र पीर चिन्ता बढ्दै जानु गएको छ। त्यही बेलामा त्यहाँ सुसमाचार पुगेको थिएन। तपाईँ र म जस्तै त्यो हामी एकदम जे पनि खाने लाउने आफै मात्रै भर्ने, त्यस्तो जमानै थियो त्यो पनि। जब ख्रिस्टको त्यहाँ सुसन्देश र प्रचार पुग्यो अनि त्यहाँ चाहिँ एउटा मण्डली भवन चाहिँ सुरु भयो। जब त्यो समयसम्म त्यो दिदी चाहिँ 18 वर्षको पुगिसक्नु भएको थियो प्रिय मित्रहरू है। आफ्नो पीर चिन्ता दुःख चाहिँ बोकिरहेको थियो, त्यो दियाबलले उसलाई चेपिरहेको थियो, थिचिरहेको थियो, ऊ कुप्रोपना नै थियो। जब त्यहाँ चाहिँ सुसमाचार पुगेपछि अनि त्यतिखेर येशू ख्रिस्ट चाहिँ उहाँ जीवित मानिसको शरीरमा हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ त्यहाँ सुसमाचार सुनाउँदै जाँदा त्यहाँ चाहिँ मण्डलीमा वचन प्रचार गर्दै थियो त्यो ठाउँमा गएर। अनि त्यो कुप्रोपना भएको दिदी पनि त्यहाँ लगेको मानिसहरूले होइन, त्यहाँ लगेपछि अनि वचन बाँड्दै बाँड्ने क्रममा चाहिँ उहाँले भन्नुभयो, यहाँ कुनै एक स्त्री हुनुहुन्छ जो 18 वर्षदेखि कुप्रोपना भएको हुनुहुन्छ, उहाँलाई अगाडि ल्याउनुहोस् भन्नुभयो। अनि सबैजना हेरेको हेरे भयो कि 18 वर्षसम्म भएको कुप्रोपना नै हट्छ त, त्यस्तो रोग पनि घट्छ त भन्ने चाहिँ त्यहाँ धेरै खलिबली कुरा भयो। अनि त्यहाँबाट त्यो कुप्रोपना लागेको दिदीलाई चाहिँ हामीले ल्याएको पाउँछ त्यहाँ।
ल्याएर अनि ख्रिस्टले उहाँले चाहिँ हात राखेर त्यो कुप्रोपनालाई चाहिँ छोएर उहाँले प्रार्थना गरिदिनु भएको छ। प्रिय मित्रहरू, मैले तपाईँलाई झुटो बोलेको होइन, सत्य सत्य बाइबल वचनबाट तपाईँलाई मैले सुनाउँदैछु होइन। अनि लुका 13:10 पददेखि म तपाईँलाई तल सुनाउने छु। के भनेको छ भने यहाँ भने सभा दिनमा निको पार्ने काम भएको छ है। सो शनिबारको दिन एक सभा दिन कुनै एउटा सभाघरमा उहाँले शिक्षा दिनु भइरहेको थियो। त्यहाँ एउटी स्त्री जसलाई 18 वर्षदेखि दुर्बल पार्ने, एकदम चाहिँ कमजोर पार्ने दुष्ट आत्मा लागेको थियो। त्यो कुप्री परेकी थिए र आफै पूर्ण रूपले सिधा हिँड्न सक्दैनथिन्। 12 पदमा येशूले त्यसलाई देख्नुभयो र बोलाएर भन्नुभयो, हे नारी। सुन्दै हुनुहुन्छ तपाईँहरू? 18 वर्षसम्म चङ्गाइ नभएको व्यक्ति, रोग र व्याधिले चाहिँ थिचिएका र होइन, कुप्रोपना, कति असहज, कति पीर व्यथा र चिन्तामा उहाँ जिउनु भएको थियो होला है। अनि तपाईँलाई म अगाडि भनेको छु, अनि यसुले छुन उहाँलाई पक्रेर अनि त्यो कुप्रोपनालाई चाहिँ छोएर उहाँले घोषणा गर्नुभयो, ए नारी, तिमी आफ्नो दुर्बलताबाट मुक्ति भयो भनेर उहाँले घोषणा गरिदिनु भयो है, घोषणा गर्नुभयो। अनि त्यो व्यक्ति, ती स्त्री चाहिँ तपाईँले त्यो प्रार्थनाकै समयमा चाहिँ सिधा भएको त्यहाँ पायो। हालेलुया है। कुनै पनि झुटो कुरा लेखिएको छैन प्रिय मित्र, सत्य सत्य तपाईँ अनन्त जीवनको लागि भागीदारीको निम्ति चाहिँ ख्रिस्टमा आउन जरुरी छ भनेर म चाहिँ यो भन्न चाहन्छु। अनि 18 वर्षसम्म उहाँले बोकेको त्यो रोग र व्याधि थिचेका ती व्यथालाई चाहिँ सेकेन्डभरमा चाहिँ प्रभुको प्रेमले चाहिँ नष्ट पारिदिनु भयो, हटाइदिनु भयो, उहाँलाई सोझोपना रहेन। अनि त्यहाँ कति मानिस खुसी भए, उसको ड्याडी मम्मी, उसको सबै आफ्ना आफन्त छक्क परे है त्यो देखेर। अनि धेरै मानिसले चाहिँ त्यहाँ ख्रिस्टलाई पाए। आज रोग र व्याधि भुल्नलाई मानिसले दुनियाँ गरेको छ, दुनियाँ चिज गरेको छ, तर सकेका छैन। प्रिय मित्रहरू, कति चाहिँ आफ्नै घमण्डले नाश पनि भइसकेका छन् भने कति अझ हुने हो थाहा छैन। आत्मा र शरीर बचाउन चाहिँ हामीले ख्रिस्टमा आउनुपर्छ भनेर हामी सुनाउने गर्छौँ, तपाईँलाई भन्ने गर्छौँ है। म पनि एउटा संसारिक जीवन जिएर आएको व्यक्ति भएर म तपाईँलाई यो कुरा भन्न गएको छु। अनि एउटा मेरो जीवनमा त्यो डस्टबिन जस्तै थियो प्रिय मित्रहरू। जब मैले चाहिँ गरेका पापहरू क्षमा हुँदैन भने मलाई धेरै पिर चिन्ताले सताउने, अनि दुःख मलाई मात्रै भएको जस्तो, पिर चिन्ता मलाई मात्रै भएको जस्तो हो, दुनियाँ कुरा चाहिँ यही मुखमा हालेको छ, यही ज्यानमा आफ्नो ज्यान आफूले डस्टबिन बनाएको छ हो। कतिन्जेल डस्टबिन बनाउने? कुनै पनि एउटा व्यक्ति र साथी मलाई ख्रिस्टको सुसमाचार नसुनाउनु भएको भए आज मेरो जीवन चाहिँ नरहनु पर्ने सक्थ्यो। आज तपाईँहरूको सामने आएर यो प्रभु मीडीया नेपाल युट्युब च्यानल चलाउन म योग्यको थिएन। तर अझै पनि मैले धेरै सुधार्नु होला च्यानलमा होइन। तर भन्दा यति बोल्ने क्षमता र यसरी प्रेमको भाव बाँड्ने, शुभकामना आदान प्रदान गर्ने क्षमता ममा हुने थिएन, किन म गर्न सक्दिनँ, म यस्तो कुरा बोल्न सक्दिनँ, यो कुरा मबाट हुँदैन है, यस्तो बोल्ने मान्छेले के भन्छ होला भन्ने त्यो पिर चिन्ताको व्यथा उसले चाहिँ चेपिरहेपछि हामीले केही प्रगति उन्नति गर्न सक्दैन। प्रिय मित्रहरू, तपाईँको पिर र चिन्ता, तपाईँको फिक्रीलाई चाहिँ ख्रिस्टमा बिसाउनुहोस्। तपाईँलाई म फेरि पनि भन्दछु, त्यो डस्टबिनलाई चाहिँ तपाईँले जब माझ्न थाल्नुहुन्छ नि, आज एउटा फोहोर निकाले फ्याल्यो, त्यसलाई फ्याल्यो, दोस्रो फोहोर ल्याएर निकाले फ्याल्यो, तेस्रो फोहोर निकाले फ्याल्यो, त्यो फोहोर सबै फ्यालिदिन्छ प्रभुले है। फ्याल्नुहुन्छ, तपाईँ आफै अचम्म लाग्नुहुन्छ तपाईँको जीवन देखेर। जब तपाईँले ख्रिस्टलाई पाउनुहुन्छ, बप्तिस्मा लिनुहुन्छ, अनि तपाईँबाट हरेक चिजबाट छुटकारा तपाईँले पाउँदै जानुहुन्छ। अनि आज त्यस्तो मेरो यो औँलाहरूमा सबैमा औँठी थियो। तपाईँलाई मैले झुटो बोलेको होइन, कुनै बेला तपाईँले त्यो फोटो म देखाउँछु। दसवटा औँला दसवटै औँठी थियो है, मुन्द्राहरू थिए र चेनहरू लगाइरहेको थियो, चाँदीको सुनको जे चाँदीकै थिए है, नभए फलामको नै लाउँथ्यो।
तर त्यो डस्टबिनलाई गोड्ने, त्यो डस्टबिनलाई सफा गर्ने चाहिँ ख्रीष्टमा मात्रै प्रेम रहेछ, ख्रीष्टमा मात्रै अनन्त अनन्त जीवनको प्रेम रहेछ। हामी एउटा छोरा मान्छे हुनुपर्ने स्वभाव, छोरा मान्छे हुनुपर्ने रवाब, छोरा मान्छेमा जिउनुपर्ने एउटा राम्रो आशिषमय जीवन चाहिँ ख्रीष्टमा रहेछ भन्ने कुरा मैले थाहा पाएँ। र मैले त्यो दिनबाट अँगालेपछि मैले ख्रीष्टलाई कहिले पनि छोडेन प्रिय मित्रहरू। अनि त्यही दिनबाट मैले सबै कुराबाट छुटकारा पाउँदै गएँ, सबै कुराबाट चाहिँ हेल्दी हुँदै आएँ र भएका रोगहरूबाट चङ्गाइ पाउँदै आएँ र आफ्नो भएको पीर व्यथा चिन्ता र ख्रीष्टमा बिसाउँदै आएँ र आज सबै कुरामा प्रभुले आशिष दिनुभएको छ। त्यसैले म तपाईँलाई भन्दछु, यो 18 वर्षसम्म जुन स्त्रीले त्यो रोग बोकेको थिए, तपाईँ र आज जति साथीहरूले ती पीर व्यथा चिन्ता रोग बोक्नु भएको छ, तपाईँलाई म प्लिज भन्दछु, ती रोग व्यथा पीर चिन्ता चाहिँ ख्रीष्टलाई बिसाइदिनुहोस्। तपाईँ हेल्दी भएर जसरी यो नारीले त्यो पीर व्यथा र चिन्ता बोकेका थिए, हो कति कष्ट भएका थिए होला, आज तपाईँले पनि 2076 सालमा तपाईँको पीर चिन्ता र व्यथालाई चाहिँ ख्रीष्टमा बिसाउनुहोस्। तपाईँ हेल्दी निको चङ्गाई तपाईँ शान्तिसित जिउनुहोस्। तपाईँ परिवार, छोरा छोरी, भाइ बहिनी, आफ्नो इष्टमित्रलाई यही कुरा असल कुरा तपाईँ सुनाउन सक्नुहुनेछ प्रिय मित्रहरू है। अनि एउटा अर्को तपाईँलाई घटना मलाई भन्नु मन लाग्यो। यहाँ लेखिएको छ मर्कुस 5 पदलाई हामी हेर्नेछौँ है, 5 अध्यायलाई हेर्नेछौँ। त्यो पनि तपाईँलाई एकदमै चाहिँ सुन्नुपर्ने कुरा हुन्छ हामीले, किनभने साँच्चै नै के छुटकारा मुक्ति चङ्गाइ सबै छ त ख्रीष्टमा, कि भनेको मात्रै मान्छेले भनेको मात्रै हो कि के छ नै हो भन्ने कुरामा तपाईँहरूलाई म सुनाउन चाहँदछु है। 25 पदमा 5 अध्यायको है, मर्कुस 5 अध्यायको 25 पद 26 27 म अगाडि बढ्नेछु है। 5 अध्यायको 25 यहाँ भनेको छ। अनि त्यस्तै एउटा 12 वर्षसम्म रजस्वला भएको स्त्री, तपाईँ दिदीबहिनीहरूले सुन्नु एकदमै जरुरी यो वचन छ। 12 वर्षसम्म रजस्वला हुँदाखेरि मान्छेले कति छी छी दूर दूर गरे होला, कति त्यहाँ मान्छे नजिक जान नसक्ने भयो होला, कतिले हेला गरे होला, आफ्नो आफन्तदेखि टाढा भएर बस्नु पर्यो होला, आफ्नो हृदयलाई आफूले खुम्च्याएर चाहिँ म यस्तो छु भनेर कति रोएर पिर चिन्ता भएर बस्नु पर्यो होला होइन। जब 12 वर्षको समयमा त्यहाँ ख्रीष्टको सुसमाचार पुग्यो त्यो स्थानमा, अनि त्यो स्थानमा पुगेपछि तपाईँ त्यहाँ प्रभु आउँछ भन्ने कुरा मात्रै थाहा थियो, तर उसलाई त्यो चङ्गाइ हुन्छ भन्ने कुरा उसलाई थाहा थिएन। ख्रीष्ट त्यो बाटो हुँदै गरेर जाँदाखेरि अनि त्यो स्त्रीले सोचे कि म यो घिनलाग्दो रोगबाट, यो पीडाबाट म उन्मुक्ति र छुटकारा पाउँछु कि पाउँदिनँ भन्ने उसलाई पीर बोकेर बसिरहेको थियो। कुन बेला यो बाटो चाहिँ प्रभु हुँदै आउँछ र म त्यतिखेर उहाँलाई यो मेरो कुरा सुनाउला भन्ने मात्रै पीर चिन्ताले सताइरहेको थियो है। अनि एक दिन प्रभुको चेलाहरू र प्रभु त्यो बाटो हुँदै अर्को गाउँ जाने समयमा जुन आएको थियो, त्यो बाटोमा ऊ चाहिँ कुरिबसेको थियो, धेरै मान्छेहरू कुरिबसेको थियो। अनि त्यो अरू मानिसहरूले नजिक नआऊ भनेर कराइरहेको थियो त्यो स्त्रीलाई है। कस्तो हुन्छ अब एक दुई दिन, अब एक दुई हप्ता चाहिँ ऊ हुँदा त कस्तो भनौँ न फोहोरहरू सेनहरू गन्दा आउँछ भने 12-12 वर्षसम्म ती रोगले सताएका थिए त्यो स्त्रीलाई। अनि उहाँलाई चाहिँ नजिक आउनु नदिने या चाहिँ तिमी पर बस भनेर चाहिँ त्यहाँको हुलले उसलाई कराइराखेको थियो। अनि उता पनि परै बसेर हेरिरहे। जब जुन समय येशू त्यो बाटो हुँदै आउँदाखेरि चाहिँ उहाँ चाहिँ कुद्दै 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 गएर उहाँलाई छुनु कोसिस गरे र उहाँलाई ज्यानमा छुन सकेन है त्यो स्त्रीले। अनि उहाँको एउटा पछाडिपट्टिको जुन लुगा मात्रै उहाँले छुर्को छोयो है। प्रभु मेरो यस्तो यो रोगबाट मलाई छुटकारा दिनु भने उहाँले छुनु मात्रै भयो। तर प्रभुले झटक्कै थाहा हुनुभयो त्यत्रो भिड मान्छेमा है, उहाँले झट्टै थाहा हुनु मेरो शक्ति चाहिँ जाँदैछ भने उहाँले थाहा पाउनु भएपछि मलाई कुनै स्त्रीले मलाई छुँदैछ भनेर भन्नुभयो र उहाँले फर्केर हेर्दाखेरि त्यो स्त्री चाहिँ एकदम दागा छोडेर रोइबसेको थियो। उहाँको त्यो मानिस बिचमा चाहिँ बाटोमा रोएर बसिरहेको थियो। प्रभु म जस्तो पापीले तपाईँलाई छोएँ, म जस्तो यस्तो रजस्वला बिग्रिएको एउटा व्यक्तिले मैले तपाईँलाई छोएँ, म चङ्गाइ पाउन चाहन्छु प्रभु। उसले धेरै रोए, त्यो स्त्री, त्यो एउटा दिदीले चाहिँ धेरै रोए। रोएपछि अनि प्रभुले भन्नुभयो, हे स्त्री तिम्रो रोग निको भएको छ भनेर प्रभुले बताउँछ। यहाँ हामीले 25 पदमा हेर्ने हो भने मैले तपाईँलाई कुनै कहानी सुनाएको छैन, बाइबलमा जे छ म तपाईँलाई त्यो सुनाउँदैछु। 25 पदमा यहाँ लेखेको छ, अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूलाई धेरै वैद्य कहाँ र वैद्यका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गर्दा पनि चङ्गाइ नपाएको है। आफूसँग भएको धन सम्पत्ति खर्च गर्दा, जग्गा बेच्दा पनि त्यो ब्लड ब्लिडिङ हुने रोगबाट चाहिँ चङ्गाइ नपाएका, पाउन नसकेका हुनुहुँदो रहेछ उहाँले होइन। सबै धन सम्पत्ति सिद्धिसक्नु भएको रहेछ, आफ्नो आफन्तबाट तिरस्कृत भइसक्नु भएको रहेछ है। धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन झन खराब हालतमा अन्तिम स्टेजमा उहाँ हुनुहुन्थ्यो। क्रिस्टीयोबाट जाँदै हुँदै खराब हालतमा पुगेकी थिइन्। येशूको विषयमा त्यसले सुनेकी थिइन् र भिडको पछिल्लोतिरबाट आएर उहाँको वस्त्र त्यसले छोई। तपाईँलाई अहिले मैले भन्यो वस्त्र छोए, किनकि त्यसले मनमा नै भने, मैले उहाँको वस्त्र मात्र छोए भने पनि म निको हुने छु भनेर उहाँले मनमा चाहिँ त्यो तिर्सना बोकेर, त्यो रोग चाहिँ म प्रभुलाई छोएपछि चङ्गाइ हुन्छ भनेर त्यो तिर्सना चाहिँ एकदमै उहाँसँग भएको है। आफ्नो एउटा सानो घाउ हुँदा कति चोटपटक चिन्ता लाग्छ है, अनि लाग्छ भने झन् त्यो त एकदमै एकदमै पिर व्यक्त एकदम चिन्ता लाग्दो। आज मैले चाहिँ तपाईँलाई एउटा अहिले बिहानकै कुरा सुनाउँछु। मैले यहाँ चाहिँ हेर्नु त, यहाँ सायद ठेला उठाइ देख्नु भएको छ, राम्रोसित देख्नु भएको छैन होला है। ठेला यो चाहिँ मैले पानी चलाएको, म कहिले पानी तान्ने थिएन है। आज पानी तान्नुपर्ने आवश्यक परेर मैले पानी ताने, यहाँ ठेला उठेको छ है। यो ठेला कहिले निको होला भने मलाई यत्रो सानो घाउले त मलाई यो पानी फोका उठेको छ, यसले त मलाई कति पिर पारेको छ भने झन् त्यो त साह्रै नै एकदम दुःखको कुराहरू। अनि त्यो स्त्री चाहिँ तपाईँलाई भन्न खोजेको, हामीलाई सानो चोटले त यस्तो पिर पार्छ भने झन् त्यो त मानिसको नजिक बस्न नसक्ने चाहिँ त्यस्तो दुर्बलताको समयमा हुन्छ। अनि सबै धन सम्पत्ति सिद्धिएको, सबै आफ्नो भएको ज्या जथा सिद्धिएको, आफ्नो आफन्तदेखि तिरस्कार भएको बेला कस्तो हुन्छ अनुभव हुन्छ होला प्रिय मित्रहरू है। अनि उहाँले चाहिँ प्रभुलाई बोल्न नपाइने उहाँको वस्त्र मात्रै छोयो भने म निको हुन्छ भने ठुलो इच्छा राखेर उहाँ चाहिँ कुदेर आएको हुनाले प्रिय मित्रहरू है, आएको हुन्छ। र अनि यहाँ 29 पदमा भनेको छ, अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भयो। उहाँको त्यो वस्त्र छुँदा साथमा त्यो स्त्रीले चाहिँ अनुभव गरिहाल्यो कि मेरो यस्तो कुरा चाहिँ जस्तो आफ्नो ज्यानमा त थाहा हुन्छ नि त होइन, ममा के हुँदैछ, परिवर्तन हुँदैछ कि छैन भने त आफूलाई थाहा हुन्छ नि। त्यस्तै गरेर त्यो स्त्रीले पनि म चाहिँ साँच्चै नै चङ्गाइ हुँदैछ भन्ने कुरा अनुभव गरे प्रिय मित्रहरू है। उहाँले झट्ट छुँदा साथमा छुटकाराको महसुस गरे। त्यो जुन 12 वर्षसम्म रजस्वला भएको स्त्रीले चाहिँ छुटकाराको महसुस गरे। अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। हालेलुया, थाहा पाए। यदि हामी पापबाट मुक्त र रोग व्याधिबाट छुटकारा पाउँछ भने हामी ख्रीष्टलाई किन नअँगाल्ने? आज म चङ्गाइ छु भने मेरो परिवार चङ्गाइ, मेरो आफ्नो आफन्त स्वतन्त्र गर्न सक्छु। हामीले मिठो बोलीद्वारा मानिसहरूलाई चाहिँ मिठो बोल्न सिकाउन सक्छौँ है भने आज हामी निरोगी भएर किन नजिउने? हामी सुखी जीवन किन नजिउने? त्यो रोग व्याधिलाई तिर्ने पैसा त हाम्रो बच्ने रहेछ नि, त्यो जाँडोसी खाने पैसा पनि बच्दो रहेछ नि, चुरोट खाने पैसा पनि बच्दो रहेछ, भाङ धतुरो खाने पैसा पनि बच्दो रहेछ। हामीले भट्टीमा खाने पैसा, त्यो पैसा चाहिँ परिवारलाई केही मिठो चिज ल्याएर खुवायो भने कति खुसीवाली हुँदो रहेछ होइन? ख्रीष्टमा पो रहेछ त सबै कुरा त। प्रेम भन्ने कुरा चाहिँ, छुटकारा भनेको चाहिँ ख्रीष्टमा नै रहेछ भनेर आज तपाईँहरूलाई मैले यो कुरा जानकारी गरेँ साथीहरू है। 18 वर्षसम्म कुप्रेपनाले चेपेको चाहिँ बिमारी चङ्गाइ भएको तपाईँहरूलाई मैले सुनाएँ र 12 वर्षसम्म रजस्वला भएको स्त्रीलाई पनि प्रभुको वस्त्र मात्र छुँदा पनि उसले चङ्गाइ पाएको उसले महसुस गरेर चङ्गाइ भए। अनि तपाईँले यो 30 अध्यायमा हेर्ने हो भने है, मर्कुस 5 को चाहिँ 30 अध्यायमा हामीले हेर्ने हो भने आफूबाट शक्ति बाहिर निस्किएको झट्टै झट्टै येशूले थाहा पाए, भिडमा पछिल्लोतिर फर्केर सोध्नुभयो, मलाई कसैले छोएको छ, मलाई कसैले छोएको छ भने उहाँले थाहा पाएर सोध्नुभयो पछाडि फर्केर। अनि कसले मेरो वस्त्र छोयो भनेर उहाँले भन्नुभयो। हालेलुया। कसले मेरो वस्त्र छोयो भनेर उहाँले भन्नुभयो। अनि 31 भन्दा भन्नुभयो, चेलाहरूले उहाँलाई भन्नुभयो, भिडले ठेलमठेल गरेको त तपाईँलाई देख्नु भएकै छ, र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? त्यत्रो व्यक्तिमा त अब छोया छैन, यताउता दायाँ बायाँ हिँड्दाखेरि अनि त्यहाँ ठेलमठेल हुन्छ नि भिडमा हिँड्दा त, अनि कति मान्छे छोएको, तर रोगी व्यक्तिले छोएको चाहिँ उहाँले चाल पाउनु भयो र अनि कसैले मलाई छोएको छ भनेर उहाँले भन्नुभयो। अनि 32 पदले के भन्छ भने उहाँलाई छुने को हो? अनि उहाँले चारैतिर हेर्न लाग्नुभयो, तर आफूलाई जे भएको थियो सो थाहा पाए। त्यो स्त्री डरले थरथर काम्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिए। तब उहाँले त्यसलाई भन्नुभयो, स्त्रीलाई च्याप्प समातेर उठाउनु भयो। त्यो छुनै घिन लाग्ने है, अब त्यो ननुहाएको कति फोहोरी भएको, ज्यानलाई मान्छे दिई दूर दूर टाढा टाढा भएको व्यक्ति त ख्रिस्टले यहाँ सत्य सत्य वचनमा भनेको छ, तिमीलाई समाजले त्यागे तापनि, तिम्रो आमा बुबाले त्यागे तापनि तिमीलाई कहिले म एक्लो छोड्ने छैन, म तिमीलाई अँगाल्ने छु भनेर भन्नु। हामी फोहोरी भए पनि, हामी अशुद्धिकरण भए पनि, हामी पापी भए पनि प्रभुले चाहिँ त्यो चिजहरूबाट छुटकारा दिने र हामीलाई नराम्रो चिजबाट चाहिँ राम्रो बनाउँदै ल्याउने काम प्रभुबाट मात्रै हुन्छ। प्रिय मित्रहरू है, तपाईँले यो कुरा तपाईँलाई सुनाउन चाहन्छु। अनि प्रभुले त त्यो फोहोरी त्यो स्त्रीलाई तपाईँले 12 वर्षसम्म चाहिँ रसोला भएको त्यो स्त्रीलाई हातमा समातेर जुर्को उठाउनु भयो र हे छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस् भनेर उहाँले घोषणा गर्नुभयो। अनि त्यो स्त्री चाहिँ यति खुसीले हर्षित हुँदै त्यहाँबाट उहाँ चाहिँ सरसफाइको बढी ध्यान दिन थाले। उहाँलाई चङ्गाइ भएपछि अनि उहाँले चाहिँ नुहाइ धुवाइ गरेर होइन, अनि सरसफाइ, अनि उहाँ चाहिँ हेल्दी हुनुभयो, एकदम फ्री हुनुभयो। ती पीर चिन्ता व्यथा र ती रोगहरू चाहिँ ख्रिस्टले लिनुभयो र उहाँलाई चाहिँ शान्ति सुख दिनुभयो अनि उहाँको जीवन चाहिँ स्वस्थमय बित्यो भनेर उहाँले यहाँ बताउनु भएको छ। प्रिय मित्रहरू, आज तपाईँ पनि यो 18 वर्षसम्म बोकेका रोग जसरी बोक्नु रोग र यो 12 वर्षसम्म भएको रसोला रोग कतै तपाईँले नि यस्तो बोकेर त बस्नु भएको छैन। म चङ्गाइ हुँदैन, म छुटकारा पाउँदैन, मेरो धन सम्पत्ति सिद्धो, सबै कुरा सिद्धो, म कहाँ गएर यो कुरा, अब त मेरो जीवनै छैन भने तपाईँ स्टेपमा पुग्नु भएको छ भने त्यो पीडा चिन्ता चाहिँ आज 2076 सालमा चाहिँ ख्रिस्ट येशूलाई तपाईँले बिसाउनुहोस् र तपाईँ हेल्दी, चङ्गाइ, शान्ति, शान्त साथ जिउनुहोस्। सबै कुरा ख्रिस्टलाई बिसाउनुहोस् र तपाईँ छुटकारा भएर जिउनुहोस् भन्ने तपाईँहरूलाई म यो सूचना गर्दै, तपाईँहरूले दुःख पीर व्यथाहरू बोक्नु जरुरी छैन। आज हामी दबाई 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 कति दबाई सबै खर्च गर्दै 18 18 वर्षसम्म खर्च गर्दा पनि कति धन सम्पत्ति सिद्धियो होला, नाङ्गी होला होइन, छुटकारा नपाएको रोग चाहिँ आज ख्रिस्टले चाहिँ सित्तैमा 1 रुपियाँ दिनु नपर्ने, 1000 दिनु नपर्ने, एक पाइ पैसा नदिकन उहाँलाई प्रेम गरे मात्रै, उहाँलाई महिमा गरेको को भरमा उहाँले चाहिँ छुटकारा चङ्गाइ आज तपाईँ र मलाई दिनुहुँदैछ है। मत्ती 7:7 भनेको जस्तै, माग तिमीले पाउनेछ, खोज तिमीले भेटाउनेछ, घचघच्याउ तिम्रो निम्ति खोलिनेछ। जसले माग्छ उसले पाउँछ, जसले घचघच्याउँछ उसको निम्ति खोलिन्छ भनेर प्रभुले सफा सफा भनेको छ। जब तपाईँले पाउनुहुन्छ अनि मत्ती 5:13 र 14 पद तपाईँले पाउनुहुन्छ, तिम्रो संसारका नुन हौ, तिम्रो संसारका ज्योति हौ भनेर चाहिँ प्रभुले भन्नुभएको छ। अनि त्यो जीवन तपाईँले पाउनुहुन्छ। तपाईँले सबैले हेर्दा ओहो, हिजो यो मान्छे यस्तो फोहोर थियो, आज यस्तो राम्रो, हिजो त्यो मान्छे आहो त्यस्तो झाडु सिकाएर कति फोहोरी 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 थियो, तर आज यो मान्छे यस्तो डिफ्रेन्ट, यस्तो चेन्ज, यस्तो परिवर्तन कहाँबाट आयो? हो, त्यतिखेर तपाईँले महसुस गर्नुहुनेछ। मत्ती 5:13 र 14 पद तपाईँ दाबी गर्नुहुनेछ, पाउनुहुनेछ। तिम्रो संसारका नुन र तिमीहरू संसारका ज्योति हौ। यदि नुनको विषयमा चाहिँ के भन्नुभयो भने प्रभुले, यदि नुन धेरै भए पनि तितो खानमा हुँदैन, फ्यालिदिन्छन् है, नभई नहुने, फेरि नुन नभई केही मिठै हुँदैन, र थोरै भए पनि कस्तो कम, तर ठिक्क भयो भने चाहिँ जिब्रो पड्काएर मान्छेले खान्छ होइन। हो, प्रभुमा हुनु भनेको चाहिँ ठिक्क सबैलाई मनपर्ने राम्रो स्वभाव, बोली वचन, अभाव रभाव होइन, सबै कुरामा रोग व्याधिबाट चङ्गाई छुटकारा दिएर चाहिँ तपाईँलाई प्रेम दिने चाहिँ प्रभु मात्रै हुन्छ, प्रेम सिकाउने चाहिँ प्रभु मात्रै हुनुहुन्छ है। मित्रहरू, तपाईँलाई आज म यो किन भन्न गयो र यो शुभकामना साथमा यति लामो कुरा किन भयो भन्दाखेरि मैले पाएको रोग व्याधिहरूबाट, मैले पाएको दुःखहरूबाट म कसरी छुटकारा पाएँ, आज तपाईँहरू पनि त्यस्तै छुटकारा पाउनुहोस् सो 2076 साल चाहिँ आशिषमय रहनुहोस्। तपाईँले ख्रीष्टलाई अँगालेर तपाईँले चाखेर हेर्नुहोस् र ख्रीष्टले तपाईँलाई साँच्चै नै छुटकारा दिनुहुनेछ, तपाईँलाई हेल्दी दिनुहुनेछ, चङ्गाई दिनुहुनेछ। तपाईँको यो 2076 साल सुखमय बितोस् भन्दै तपाईँलाई धेरै धेरै प्रभुले आशिष दिनुभएको होस्। मेरो होइन, हाम्रो प्रभु मीडिया नेपाल जति पनि साथीहरूले हेरेर बस्नुभएछ, तपाईँलाई धेरै धेरै शुभकामना छ 2076 सालको फेरि पनि। अनि तपाईँहरूले यसरी नै यो च्यानललाई माया गरिदिनु होला, सेयर, कमेन्ट, लाइक र सब्सक्राइब गरिदिनु होला र अगाडि बढ्नु मलाई अझै हौसला र सहायता मिलोस् भन्ने तपाईँहरूलाई यही जानकारी गराउँदै 2076 साल तपाईँहरूको आशिषमय बितोस्, सुख शान्ति र निरोगी साथ बितोस् भन्दै तपाईँहरूबाट म मोहन श्रेष्ठ यसमा छुट्न चाहन्छु। हस् त, नमस्कार र जय मसीह।